ल ल अब सबै नमस्ते, 10 औँला जोड्नु त, जोड्नु जोड्नु सबैले। ल यसरी जोड्नु है, अलि हल्ला नगर्नु। यसरी 10 औँला ठ्याक्क जोड्नु है। यसरी हामीले 10वटा औँला जोडेर 10 औँला बिन्ती गर्ने भने जोडेर बिन्ती गर्ने भन्छ नि, त्यो पनि त्यसैसँग जोडिएको छ। यो शास्त्रमै लेखेको कुरा है, कुन शास्त्र भन्ने चाहिँ अहिले भन्दिनँ, गोप्य राख्छु, फेरि हेर्नु होला। ल अब यसरी नमस्ते गर्दा ल हेर्नु, सबै गर्नु, आमाले पनि गर्नु, सबैले जोड्नु जोड्नु, सबैले जोड्नु। ल यसरी जोड्दाखेरि यसरी ट्याक्क जोड्नु न, अलि फराकिलो होला है। यो बुढी औँलाको बाबुआमाको, अनि यता छ नि यो कान्छी औँला, अरू चारवटा जोड्नु, यो कान्छी औँला मात्रै छुट्याउनु। ल यो पनि अलि सजिलै छुट्टिन्छ। यो चाहिँ सासू ससुराको तर्फबाट गरिने नमस्ते होइन, यो पनि अलि छिटो छुट्टिन्छ। बिहे गरेर छोरी ठुलो भएपछि दिन्छन्, उता ल्याउँछन्, अनि अलि छिटै उनी भएर यो सासू ससुराको तर्फबाट गरिने नमस्ते है। अनि यो माइली औँला छ नि, यो चोर औँला, यो पनि अलि अरू ट्याक्क जोड्नु, यो पनि अलि सजिलै छुट्टिन्छ। यो दाजुभाइको तर्फबाट गरिने नमस्ते। हेर्नु, दाजुभाइ पनि दाइ ठुलो हुन्छ, भाउजू बिहे गर्छ एकातिर लाग्छ, भाइ एकातिर लाग्छ, माया त अलिक कम हुन्छ, अनि त्यस कारण नमस्ते यो दाजुभाइको नमस्ते, यो पनि अलि सजिलै छुट्टिन्छ है। यो यता कान्छीभन्दा यतापट्टिलाई के भन्छ, यो माझी औँला होइन, साइली, काइली औँला, यो औँला चाहिँ यो दिदीबहिनीको नमस्ते। नमस्ते गर्न साह्रै गाह्रो छ, अरू जोड्नु यो छुट्याउनु त छुट्याउनु साह्रै गाह्रो हुन्छ। दिदीबहिनीले चाहिँ पहिला बिहे नहुँदा नि भयङ्कर माया गर्छन्, अनि पछाडि चाहिँ बिहे भइसकेपछि यसो दाजुभाइ बा आमा भेट्ने, कोसेली पात ल्याउने, बाउको मुख हेर्ने, औँसी सौसी भनेर आगो आइ गर्छन् क्या। त्यही भएर यो चाहिँ दिदीबहिनीको नमस्ते, यो पनि अलिक गाह्रो छ है, यो दिदीबहिनीको नमस्ते। अनि यो बिचको छ नि, यो के भन्छ, चोर औँला, यो लामो, साइली औँला, यो लामो। ल यो छुट्याउन तपाईँहरूको त के छ, मेरो छुट्याउनु सबभन्दा गाह्रो हुन्छ कि यो। त्यो तपाईँको अलिकति गडबड रहेछ, त्यो चाहिँ त्यो पछि भन्नु त्यो गडबड छ। यो कसको हो भने यो श्रीमान श्रीमतीको नमस्ते हो। यो